नमस्ते, म चाहिँ यही माप्य दुधकोशी वडा नम्बर 3बाट अर्जुन राई। सरसर्ती हेर्दा सरसर्ती भन्दाखेरि गुनासोहरू धेरै छ होइन।
अह
अब कामहरू हेर्दाखेरि भइराखेकै देखिन्छ, तर कामको अवस्था हेर्दाखेरि तपाईँको जनशक्तिको काम गर्ने जनशक्तिको अभाव देखिन्छ, काम गर्नका लागि स्रोत साधनहरूको अभाव देखिन्छ होइन। जस्तै यत्रो ठुलो योजनामा लगभग तपाईँ हामी यहाँ हेर्ने हो भने एउटा जेसिबी बाहेक अरू साधनहरू लगभग केही देखिँदैन होइन।
अह
जस्तै भनाइको मतलब सायद यो उठाउनलाई क्रेन चाहिने होला, बाटो खुला छ अहिले डुडोमा, त्यो सायद ल्याउन सम्भव थियो नै होला, त्यो ल्याउन सकिन्थ्यो होला। अब अरू तपाईँको हेर्नु न, काम गर्ने मान्छे यति जोखिमपूर्ण काम गरिराख्नु भएको छ कि तपाईँ हामी देख्न सकिन्छ। यहाँ चाहिँ फलामको काम गर्नलाई चाहिँ एउटा तपाईँको प्लास्टिकको डोरी प्रयोग गरेर काम गरिरहेको छ होइन।
एकदमै गाह्रो विषय, दुःख लाग्दो छ चित्रहरू।
त्यो हामी देख्न सकिन्छौँ, तपाईँले त्यो देखाउन सक्नुहुन्छ। र अरू कुरा के रह्यो भने लगभग हामी त अब यातायात व्यवसायी भएको कारणले पनि यो बाटो प्राय हिँडिराखिएकै हुन्छ, तर आज लगभग म 8-9 महिनाको अन्तरालपछि यो ठाउँमा आउँदैछु। अब हेर्दाखेरि देख्दाखेरि तपाईँको 8-9 महिना अगाडि जति काम भइरहेको थियो त्योभन्दा बढी भएको देखिँदैन होइन। 8-9 महिना अगाडि पनि लगभग यही फाउन्डेसन भइरहेको थियो, बनाइरहेको थियो, अहिले पनि त्यही देखिराखेको छ। र यो बाटो भनेको तपाईँ हामी माप्य खुम्बुको मान्छे मात्र हिँड्ने बाटो होइन, यो बाटो भनेको चाहिँ तपाईँको विश्वको मान्छे हिँड्ने बाटो हो।
अनि यो ब्रिजको विषयमा केही भन्न चाहनुहुन्छ भने, केही जनगुनासो छन् भने तपाईँले भन्न सक्नुहुन्छ है त।
यो गुनासो त अब पक्कै नै भइ नै हाल्छ, किनभने अब यो ढिलो नै हुँदैछ होइन। अब गुनासो गरेर मात्र पनि हुँदैन होइन, अब गुनासो गरेर मात्र काम त हुँदैछ। अब यो चाहिँ अब यो हाम्रो सरकारको, पालिका सरकारको अलिकति ब्रिफिङ नपुगे हो कि यो चाहिँ यता के भन्छ यो ठेकदार कम्पनीले चाहिँ वास्ता काम छिटो नगरेको हो कि, अब हामीले अब यो केही भन्ने स्थिति छैन। यो पुल अब यसपालि बन्छै भन्ने पनि मलाई लाग्दैन, बन्दैन भन्ने पनि अब लाग्दैन। अब काम चाहिँ हुँदैछ, हेरौँ, अब काम गर्नेमा भर पर्ने कुरा हो।
धन्यवाद तपाईँको सल्लाह सुझावको लागि। अनि यो काम चाहिँ तपाईँको विचारमा तीव्र गतिमा भइरहेछ कि यो ढिलो काम भयो कि केही भन्न चाहनुहुन्छ भने तपाईँले भन्नु।
होइन, काम त यो त अत्यन्तै ढिलो नै हुँदैछ, किन भन्दाखेरि अब यो खासै धेरै सबै सामानहरू यही भएको कारणले काम चाहिँ ढिलो नै हुँदैछ। अब भएको हामीले महसुस गर्दैछौँ। अब हामीले आशा राखौँ काम यो छिटै अब यो असारभित्र चाहिँ बन्छ भन्ने यहाँहरूको चाहिँ अब एक किसिमको बन्छ भन्ने खालको कुरो चाहिँ छ, तर बन्छ कि बन्दैन अब हेरौँ।
हस्, धन्यवाद सल्लाह सुझावको लागि। अब यहाँ हाम्रो करण सर पनि हुनुहुन्छ, मलाई पनि अब यसो सानो प्रश्न तेर्साइहालौँ। करणजी, यो मितेरी पुलको विषयमा केही भन्न सक्नुहुन्छ तपाईँले पनि? केही जनगुनासो छन् होला होइन?
एकदम काम तीव्र गतिमा भइरहेको रहेछ। जेठभरिमा सकिन्छ भन्ने अनुमान छ। खुसी लाग्यो।
सकिन्छ मात्र कि सकिहाल्छन् हो?
सकिहाल्दो रहेछ यो काम।
सकिन्छ है।
अब त
अनि जेठसम्म सकेन भने तपाईँलाई चाहिँ के गर्न सकिन्छ?
जेठसम्म त सकिहाल्छ।
तपाईँ त एकदमै अब सबैसँग नजिकको मान्छे हो, त्यही भएर अलिकति गाह्रो प्रश्न सोद्धा पनि तपाईँलाई अलिक गाह्रो नै हुन्छ होला भनेर खासै मैले धेरै प्रश्न सोध्न चाहेन। अरू पनि केही सल्लाह सुझाव छन् भने तपाईँले यो भिडियोद्वारा नै।
छैन, छिटो पुल बन्नु पर्यो, हामीले त्यही चाहिएको होइन।
हस् त, धन्यवाद।
खुसी लाग्यो।
माथिबाट चाहिँ राम्रै पहल गर्नु पर्यो, अलिक चाँडो चाँडो पहल गर्नु पर्यो। अब यो उत्ताल हिँड्नुभन्दा चाहिँ जे भए नि गाडीमा हिँड्नु छिटो हुन्छ, अलिक सेवा सुविधा पनि हुन्छ।
गाडी हजुर, एकदमै बिल्कुल बिल्कुलै हो।
त्यही कारणले यो पुल चाहिँ छिटो बन्नोस् भन्ने, अलिक राम्रो दिगो, पहिलाको जस्तो कफेल चाहिँ नहोस् भन्ने।
यो ब्रिज चाहिँ छिटो बनोस् भन्ने मान्यता हो तपाईँको। हजुर हजुर, नहोस् भन्ने चाहना हो तपाईँ हाम्रो सबैजनाको, जनताको जनगुनासो चाहिँ त्यही छ होइन?
हजुर। हो।
धन्यवाद।
भनिसक्नुभयो अघि नै, म चाहिँ साथीहरूको कुरामै समर्थक छु।
हस् त, धन्यवाद सबैजनालाई धन्यवाद। यस्तै छ होइन, यताको कामहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी काम भइरहेछ। एकदमै काम गर्नलाई नि जोखिम छ होइन। यहाँ आफ्नो जीव ज्यानलाई जोखिममा राखेर चाहिँ यहाँ तीव्र गतिमा काम गरिरहेछन् हाम्रो सरहरूले, साथीभाइहरूले।